उमेर बढेपछि डेफिनेटली ती युवाहरूमा प्रतिको यौन चाहना त्यसै पनि हुन्छ।
दिइहाल्ने, I'm so nervous भनेर दिइहाल्ने त्यस्तो खालको।
ओके। भने
तर म भनिनँ, म होइन, म हुन नपर्ने हो, तर यहीँबाट थाहा छ कि म तपाईँहरूको लागि अब्सट्याकल हो, त्यही भएर म बिचमा बसिरहेको छु।
तर हेर्नु न बिचमा बस्दिने ऊ है।
नराम्रो भन्छ,
छाडा फिल्म रहेछ भन्छन् धेरैले होइन। अब के चिजलाई छाडा भन्ने अब मैले बुझ्न सकेको छैन खास। हामीहरूले त्यो चिज गर्दाखेरि त एकले अर्कोलाई नबुझिकन अथवा नखुलेर काम गर्न त गाह्रो हुन्छ। त्यसै पनि हामी अब हरेक दिन राति काम गर्नुपर्ने, ससेज यति धेरै खाँदो रहेछ यसले है, 30वटा 40वटासम्म ससेज खाइदिने।
एक
म चाहिँ विवाहित हो खास।
फिल्मभित्र
नभन्नु न हौ सबै अहिले।
होइन, थाहा हुन्छ फिल्ममा त
पनि
थाहा हुन्छ सिरियस।
छैन छैन कि।
त्यो पुलिस त स्टार्ट भएको बाइक हुइँ पारो भागो भागो, पुलिस रोक्ने म, कुरा लाउने म, सबैभन्दा पहिले म भागेँ।
ए पुलिसै भाग्यो उल्टो।
म कहाँ हो, कमललाई भेट्दै भेटिनँ नि।
सम्भवतः त्यो प्रहरीले यो इन्टरभ्यू हेर्दैछ भने त्यसले बुझोस्, किनभने त्यतिखेर हामीलाई त्यसले सहयोग गर्नु पर्थ्यो। हामी बा आमाले चाहिँ युवा अवस्था पार गर्नुभएको थिएन र।
Sabasta Entertainment. Let's talk.
नमस्ते, म मालिका, म रेखा थापा। तपाईँहरू हेर्दै हुनुहुन्छ Sabasta entertainment. Please like, share and subscribe.
नमस्कार, सबस्ता एन्टरटेनमेन्टमा यहाँलाई स्वागत छ। आजको हाम्रो let's talk प्रोग्राममा हामीसँग भदौ 1 गतेदेखि हल हलमा लाग्ने चलचित्र मिस्टर भर्जिनका कलाकारहरू हुनुहुन्छ कमलमणि नेपाल, सृजना सुब्बा अनि विजय बराल। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ हाम्रो स्टुडियोमा। कार्यक्रममा तपाईँहरूलाई स्वागत छ।
धन्यवाद दिदी।
धन्यवाद।
धन्यवाद।
कोबाट सुरु गरौँ त? कमलबाटै गरौँ है।
हुन्छ दिदी, हुन्छ हुन्छ।
यहाँभरिमा तिनजनामा अलिकति सिनियर भनौँ न, बुढो नभनौँ न, बिचरा
पाएको
बुढो मैले बुढो बुढो भन्दा धेरै
पाएको बरु ठिक छ होइन,
पाएकोसम्म ठिक छ।
सिरियस
सिनियर सिनियर
सिनियरै भनौँ, अङ्ग्रेजी नै ठिक छ, त्यो शब्द राम्रो पनि छ होइन।
सिरियस।
पाएको भन्दा पनि कस्तो सुन्दर रहेछ।
सिनेमामा पहिला सुरु सिनेमा कथावस्तु चाहिँ कस्तो छ?
अब खास चाहिँ के हो भने हामीहरूले प्राय भन्दै आइरहेकै कुरा हो, जस्तो सेक्स कमेडी भनेको छ खास, तर यौन मनोविज्ञानमाथि हो। तिनजना युवा उमेर बढेपछि डेफिनेटली ती युवाहरूमा प्रतिको यौन चाहना त्यसै पनि हुन्छ। तिनै तिनवटा युवाको यौनप्रतिको जुन लगाव हो अथवा चाहना हो, त्यसलाई परिपूर्ति गर्नका लागि उनीहरूले गरेको सङ्घर्षको कथा हो खास। उनीहरूले गर्ने सङ्घर्षमा आइपर्ने अन्य घटनाहरू अथवा चाहिँ परिस्थितिहरू जे पनि हुनसक्छ, तर विशेष गरेर चाहिँ त्यही माहौलमा घुमेको छ।
सङ्घर्षै हुन्छ।
त्यही सेरोफेरोमै घुमेको छ त्यो।
हजुर हजुर।
अनि त्यो मध्ये एकजना युवा चाहिँ हाम्रो विजय पनि हो,
एकजना विजय,
एकजना युवा
तिनजनामा भनौँ, अनि अर्को गौरव होइन।
एकजना म, त्यसपछि गौरव। हजुर।
अनि विजयको त्यो क्यारेक्टर चाहिँ कस्तो बढी अङ्ग्रेजी बोल्या देखिन्छ नि एकदमै।
अरे नि त्यो एउटा थेगो जस्तो बनाइदिएको, जे हुँदा पनि अलिकति एक्साइटेड हुने, अलिकति केही भयो अलिक केही गर्न सक्ने नर्भस भइहाल्ने, त्यस्तो खालको एउटा मैले
अनि त्यो बेला अङ्ग्रेजी घुसिहाल्ने।
अनि अर्को कुरो विदेश पनि बसेर आएको
त्यति त्यो शब्द मात्र। अनि बाहिर कतारतिर बसेर आयो,
ए कतार बसेर भनेपछि कतार बस्नेले नि अङ्ग्रेजी खर्रै बोल्ने
अलिअलि बोल्दो रहेछ नि त, अलिअलि बोल्छ त्यो एक्साइटेड सेक्साइटेड यसो यसो भनेको मात्र छ।
अलिअलि
त्यो
त्यो बेसिकल्ली प्राय मान्छेले बोल्दाखेरि ठाउँ ठाउँमा अङ्ग्रेजी शब्द छिराएर बोल्छन् नि, त्यही नै हो उसको चाहिँ।
घुसाउन खोज्छ।
ऊ चाहिँ के भने त्यो त्यस्तो अङ्ग्रेजी फर्र जान्ने
ए
खर्र बोल्नु
मान्छे होइन कि त्यो केही शब्दहरू सिकेको छ बेला बेला
उसलाई
बाहिर।
दिइहाल्ने।
दिइहाल्ने।
दिइहाल्ने, I'm so nervous भनेर दिइहाल्ने त्यस्तो खालको।
ओके। अनि सृजनाको चाहिँ कस्तो खालको क्यारेक्टर त्यसमा?
मेरो तिनजना मेन त अब यो तिनजना भर्जिन, मिस्टर भर्जिनहरूको स्टोरी हो होइन। अनि म पनि त्यसमा मेरो क्यारेक्टरको बारेमा चाहिँ भनिहाल्दिनँ, त्यो चाहिँ अलिकति सस्पेन्स नै राख्न खोज्या हो होइन।
होइन, सिनेमा हेरौँ होइन। हो।
सिनेमा नै हेर्नुपर्छ भन्छु म त्यसको लागि चाहिँ। लगभग अहिले पनि त्यो मान्छेले एउटा खालको गेस चाहिँ गरिरहेको छ, तर त्यही हो भन्ने छैन, भन्दिनँ। तर पनि यो तिनजना भर्जिनहरूसँग चाहिँ म एउटा त्यो सङ्घर्ष भन्नुभयो होइन तपाईँहरूले, एउटा हिसाबले त्यो सङ्घर्षै होला।
सङ्घर्षभित्रमा आउने
त्यो सङ्घर्षको
यसो भनौँ न, खास चाहिँ के हो भने सृजना एब्स्ट्राकल हो क्या।
सङ्घर्षको
म चाहिँ त्यो उनीहरूको सङ्घर्षमा चाहिँ म चाहिँ
हामीहरूले गर्ने सङ्घर्षमा चाहिँ बाधा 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 बाधा
बाधा
बाधा
हो
रोक्ने
पुर्याइदिइराखेको छु, ब्लक गरिदिन्छु, फेरि अप्सन खोज्छन् उनीहरूले।
भनेपछि त सृजनालाई त त्यहाँबाट पन्छाउनु पर्ने जरुरी रहेछ नि त तिनजना।
हो त।
एकदमै
यहाँ खास यहाँ पनि हुनु नपर्ने हो।
हुन पर्ने हो, तर म भनिनँ,
लौ न भने यहाँ
तर हेर्नु न बिचमा बस्दिने ऊ है।
म होइन, म हुन नपर्ने हो, तर यहीँबाट थाहा छ कि म तपाईँहरूको लागि अब्सट्याकल हो, त्यही भएर म बिचमा बसिरहेको छु, नत्र यहाँ अर्को एक केटा भइहाल्थ्यो नि,
भनेपछि
हो।
होइन?
उसले गजब ल्यायो भनेपछि यतिबाटै सिनेमाको सेरोफेरो कथावस्तु सबै बुझ्यो होइन।
हजुर
अनि सिनेमामा त्यो भनौँ न एकदमै मलाई त्यो प्रोमो हेर्दाखेरि लागेको कुरा के परिवार नियोजनको साधन जुन किन्न जाने कुरा छ नि, केटा मान्छेहरू कोही पनि त्यहाँ आँटै नगर्ने, केटीहरू चाहिँ यो देऊ न त्यो देऊ न भनेर भनौँ न एकदमैसँग उनीहरूले कन्डमै देऊ भनेर पनि मागेको छ कस्तो मजाले होइन।
नगर्ने। हो हो।
त्यो गर्दाखेरि चाहिँ सुटिङको बेलाको माहौल अलिकति सुनौँ होइन, त्यो कस्तो भएको थियो अनि त्यो भन्दाखेरि पनि सहज तरिकाले भयो कि त्यो भनौँ न डायलग जब पायो नि हामीले स्क्रिप्ट पाएपछि डायलग ऊ भएपछि चाहिँ ल यो ठिक हुन्छ कि हुँदैन भन्ने त्यो बेलादेखिको अलिकति सुनौँ न त्यो अलिकति सेरोफेरो कथा त्यो।
अब यस्तो खास त अब विशेष गरेर हाम्रो समाज अलिकति सङ्कुचित समाज छ, किनभने खुलेर कुरा गर्ने अथवा त्यो चिज त्यो कुरालाई सामान्य रूपमा लिइँदैन।
डेफिनेटली हो, लिइँदैन।
अलिक त्यसलाई चाहिँ अलि अहिले पनि जस्तो यो छाडा फिल्म रहेछ भन्छन् धेरैले होइन।
छाडा नराम्रो भन्छ।
अब के चिजलाई छाडा भन्ने अब मैले बुझ्न सकेको छैन खास। तर हामीले काम गर्दाखेरि चाहिँ के थियो भने अप्ठ्यारो लाग्नु स्वाभाविक हो, कहिलेकाहीँ लाज भन्ने कुराहरू केही ठाउँका लागि लाज हुनु पनि पर्छ क्या। भनेको एकदमै त्यो लाजै नलाग्ने अथवा निर्लज्जै हुने त कुरा केही पनि हुन्न, किनभने एउटा सीमा हुन्छ, त्यो सीमाभित्र बसेर काम गर्ने हो।
हजुर,
अब त्यो बेलामा जस्तो चाहिँ के हो भने अब हामीहरूले त्यो चिज गर्दाखेरि त एकले अर्कोलाई नबुझिकन अथवा नखुलेर काम गर्न त गाह्रो हुन्छ। त्यसै पनि हामी अब हरेक दिन राति काम गर्नुपर्ने, काम गर्दाखेरिको त्यो माहौल के हो भने अन्य चिजसँग रमाइने कुरा त हुन्न, अनि आफू आफै चाहिँ जोक्स भन्यो के भन्यो, त्यो भएर हामी त्यस्तो जस्तो कहिलेकाहीँ हुन्छ नि ननभेज जोक्सहरू अथवा त्यो खालका एक खालको माहौल भनेको सामान्य त्यस्तो धेरै होइन कि, त्यो माहौल त्यसै पनि क्रिएट नगरिकन काम गर्न गाह्रो हुन्छ। अनि त्यही भएर हामी खुलिसकेका थियौँ काम गर्ने बेलासम्ममा भनेको हामी वर्कसपमा पनि बस्यौँ, वर्कसपमा बस्दाखेरि पनि ती कुराहरू आउँदाखेरि ती कुराहरूलाई नर्मल लिनुपर्छ भन्ने लागिसकेको थियो। किनभने अब कन्टेन्ट नै त्यो कन्टेन्टमाथि गर्ने भएपछि त्यो कन्टेन्ट लजाएर कामै छैन।
लजाएर कामै छैन, कामै छैन।
अनि त्यो भएर तर अब हाम्रो क्यारेक्टरको हिसाबले के हो भने ती युवाहरू हामीले पनि त्यो एउटा समय भोगिसकेका छौँ, एक खालको लाज त हुन्छ नै।
हो।
अनि हामीहरूले चाहिँ के हो भने फ्ल्यासब्याक भनेको पछाडि फर्किएर हाम्रो आफूले हाम्रो युवा अवस्थाको बेलामा हामीले जुन खालको गर्थ्यौँ त्यही हिसाबले तिनजना चाहिँ अलि अप्ठ्यारो मान्ने, असजिलो मान्ने, तर केटीले गएर फ्याट्ट माग्ने जुन हामीहरू त्यो ट्रेलरमा उसमा देखिन्छ, त्यसका लागि त्यति धेरै गाह्रो चाहिँ भएन, किनभने हामी खुलिसकेका थियौँ दिदी।
ए ओके, भनेपछि त्यो वातावरणमा ओके होइन, वातावरणमा खुलिसकेको थियो, त्यो भनौँ न माहौल एउटा बनिसकेको थियो,
त्यो क्यारेक्टरहरू नै लजालु टाइपको पनि त छ नि त,
तर कुरो के भने हाम्रो क्यारेक्टर चाहिँ फेरि लजाउने नै क्यारेक्टर होइन।
लजाउने नै थियो।
अलिकति अड मान्ने भएर पनि।
अनि त्यो त सिनेमाको क्यारेक्टर भइहाल्यो होइन।
त्यो त त्यो हुनै पनि पर्छ। अनि त्यो
भनेपछि यो सिनेमाको सुटिङ चाहिँ धेरै राति भएको छ होइन विजय?
राति सबै
सबै
टोटली फिल्मै राति,
टोटल्ली राति हो,
सबै छैन
दिउँसोको सिनै छैन
एक दुई दिन छ होला, तर सिन लगभग रातिकै मात्रै छ।
होइन, सबै हामीहरूले एक दिन चाहिँ दिउँसो 2 बजीतिर खिच्यौँ होला
इभिनिङदेखिको सुरु हो यो स्टोरी नै।
सुटिङ गरेर त्यो घरभित्रको
होइन, त्यो
तर त्यो पनि हामीले नाइटको चाहिँ डे
मात्र
इन्डोरको? ए इन्डोर त कुनै टाइममा नि खिच्न सकिन्छ होइन?
इन्डोरको नभए इन्डोरको, तर प्रायः सबै राति नै खिच्यो।
ए राति नै
यो चाहिँ इभिनिङदेखिको स्टोरी हो नि त,
यो एक दिनको कथा हो दिदी, खास एक दिनको
ए ओके ओके, ए भनेपछि ए वान
एक रातको
तिनवटा one Night story हो।
नाइटको, one night story, okay. ए ए भनेपछि त यो सिनेमा त इन्ट्रेस्टिङ चाहिँ इन्ट्रेस्टिङै होला एकदमै
3-4 बजे बिहानसम्मको स्टोरी हो यो, साँझ पर्दादेखि।
एक रातको मात्र,
होइन? एक रातको कथा भनेपछि त्यो साँझदेखि बिहानसम्म त त्यो भनेपछि सिनेमाले ग्रिप लिएको छ जे होस्।
बिहानसम्म सिद्धिसक्छ।
त्यही भएर हामीहरूले प्राय बेलुकादेखि बिहानसम्मै सुटिङ गऱ्यौँ होइन। झन् कहिलेकाहीँ त खिच्दा खिच्दै उज्यालो भइदियो, उज्यालो हुँदैछ उज्यालो हुँदैछ भनेर हतार गरेर होइन
त्यस्तो पनि भएको छ।
हाम्रो क्लाइमेक्स त्यस्तै,
भएको
क्लाइमेक्स त्यस्तै भएको।
हाम्रो क्लाइमेक्स सिन चाहिँ राति गर्नुपर्ने, तर अलिअलि उज्यालो हुनुपर्ने, साँच्चै नै रियल नै त्यो उज्यालो उज्यालो उज्यालै भइदिएको क्या,
क्लाइमेक्समा त्यस्तै भयो त उज्यालो।
ए अनि
अनि फेरि भोलिपल्ट फेरि गर्नु पऱ्यो कि,
रातभरि नै काम
ए
नभए त्यो दिन सक्दै सकिएन, उज्यालो भइदिइहाल्यो, अब उपाय भएन।
सिद्ध्याउनु।
टोटल कति दिनको सुटिङ यो?
27 दिन होइन,
त्यस्तै त्यस्तै लगभग एक महिनाभित्रमा काचाकुचुक।
ए 27 रात सुत्न पाइएन
27 रात हामी उल्टो भयौँ खास, दिनभरि सुत्ने अनि रातभरि उठेर काम गर्ने,
है काम गर्ने भनेपछि त सबैजनाले त्यसपछि सुटिङ सकेपछि त विजयलाई त कहाँ जाउँ के गरौँ राति बरु त्यस्तै ठमेलतिरै जाउँ जस्तो लागेन?
मलाई त लागेन, म त सुतिहालेँ। म त अब सुटिङको बेला धेरै ठाउँ झ्यापै हुन्थ्यो त्यत्तिकै। अब त्यो म त 10 बजेपछि निन्द्रा लागिहाल्ने।
झ्यापै हुन्थ्यो।
अब सुटिङ उल्टो छ, म यत्तिकै बसिरहेको हुन्थेँ। जब सुटिङ भएपछि एक्टिभ हुने मात्र हो म, नभए यत्तिकै बसेर झ्याउ लाग्थ्यो, दाइहरू गफ गर्नु थियो, अनि ऊ ससेज ल्याइन्थ्यो, खाइन्थ्यो राति, अब राति ठाउँमै घुमिन्थ्यो।
ससेज यति धेरै खाँदो रहेछ यसले है, 30वटा 40वटासम्म ससेज खाइदिने
एकै दिनमा भनौँ त्यो।
दिन एकचोटिमै।
एकैछिनमा, एकचोटिमा।
अनि त्यही भएर मैले खाइदिइहाल्छु।
मान्छे हेर्नु
अनि हामी सुटिङ गर्दा गर्दै ससेज अर्डर गर्थ्यौँ, ती छेउमा ससेज राति अबेरसम्म ससेज फ्राई गरेर बस्दो रहेछ एउटा भाइले होइन, राति 1-2 बजीसम्म होइन।
ठेला थियो।
अनि ए भाइ हामी यहाँ यति समय लाग्छ, त्यति हुन्छ बेलासम्ममा त्यहाँ ससेज तयार हुनुपर्छ है भन्यो। 40वटा 45वटा ससेज अर्डर गर्यो।
अनि उसले झ्याममा खाइदिए,
लगभग उसैले खाने, हामी त 1 2 3वटा जति भ्याउने होला।
मिठो लाग्ने त्यस्तो हो।
ससेजमा धेरै मिठो लाग्छ।
जुन पनि चिकन मटन बफ जे पनि भनेपछि ससेज कुमारै रहेछन् त होइन।
ससेस चाहिँ हुनु पर्यो।
ससेज
भनेपछि यो सुटिङको बेलामा तिनजना मिस्टर भर्जिनहरूमा सबैभन्दा चकचके अलि चञ्चले भर्जिन चाहिँ को हो?
हजुर हजुर।
गौरव, विजय, कमलमा को चाहिँ?
न उस्तै हो, हामी क्यारेक्टरका हिसाबले त के हो भने म चाहिँ विवाहित हो खास।
फिल्मभित्र
नभनौँ न हौ सबै अहिले
होइन थाहा हुन्छ फिल्ममा त,
पनि
थाहा हुन्छ सिरियस,
ट्रेलरमा थाहा हुन्छ, ट्रेलरमा गीत
छैन छैन के नभन्नु
कहाँ थाहा हुन्छ?
गाउँदै बसेको होइन, होइन भनिसकेको छ,
न।
नभन्नु न भनी।
भनिसकेको कुरालाई होइन। विवाहित मैले के भनेको छु भने म विवाहित भर्जिन हो, तर के कारणले भर्जिन हो त्यो कुरा खोलेको छुइनँ नि त मैले।
ओके, अनि त्यो पछि हामी हेरौँ ल।
त्यसको लागि त फिल्मै हेर्नुपर्छ।
सिर्जना डराउनु पर्दैन भनेपछि अलि चकचके भर्जिन चाहिँ यसो हेर्दाखेरि बाहिर पनि त्यस्तै लाग्छ हल्का, अनि फिल्ममा पनि हो कि गौरव चाहिँ अलिक बढी चकचके हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तर गलत होला है।
गौरव होइन, गौरव पनि त्यति धेरै त चकचके भेटिनँ मैले।
ऊ चाहिँ चकचके
गौरव यही
म चाहिँ
भर्जिन, ऊ चाहिँ एकदम साई
तिम्रो पटर पुटुर पटर पटर बोलिरहने,
ऊ
भर्जिन हो ऊ चाहिँ।
एकदमै बोलिरहने होइन।
चाहिँ साई, ऊ चाहिँ शान्तवाला हो।
ए
ए ऊ शान्त हो,
यो चाहिँ के हो भने लजाउनु चाहिँ लजाउने, हामी कहिलेकाहीँ जिस्काउँछौँ होइन, लजाउनु चाहिँ लजाउने, तर बोलिरहने के, एकछिन मुख खाली नहुने, खाना पनि खाइरहने, बोल्न पनि नछोड्ने के, त्यो अलिक बढी चकचके चाहिँ यो चाहिँ हो।
ऊ चाहिँ लजाउने भर्जिन हो।
यो भर्जिनको कुरा गर्दा गर्दै अलिकति म सिर्जनालाई चाहिँ डाइङ भर्जिनकै कुरामा डाइङ क्यान्डलमा त्यस्तो गजबको क्यारेक्टर गरे होइन, मिस्टर भर्जिनमा चाहिँ क्यारेक्टर कस्तो छ त्यो र यसमा चाहिँ फरक कसरी सिर्जनाले उ गर्छ
गजब
एकदमै यो त अपोजिट नै टाइपको क्यारेक्टर छ यो दुइटा त होइन।
भने चाहिँ सोच्नै नमिल्ने छ, त्यो भिन्दै यो भिन्दै
फरक छ। अनि मेन त अब त्यो भनेको एकदमै गाउँको परिवेशको आजको भन्दा कति 15-20 वर्ष अगाडिको स्टोरी हो। एकदमै सोझी, एकदमै त्यो घरको के भन्छ जिम्मेवार दिदी त्यस्तो टाइपको भाइको लागि सेक्रिफाइस गरिराखेको दिदी त्यो हो भने यो त एकदम भास्ट डिफ्रेन्ट छ, काठमाडौँकै हो, त्यही पनि एउटा पोजिसन भएको मान्छे, अनि ऊ आफू पनि एकदमै स्ट्रङ क्यारेक्टर छ।
भनेपछि त्यति फरक छ होइन, बोल्ड क्यारेक्टर।
बोल्ड क्यारेक्टर।
एकदमै फरक छ यो चाहिँ।
अनि यो सिनेमा बाहेक अहिले नाटकमा चाहिँ कतिको बिजी?
नाटकको तयारी हुँदैछ।
ओके
त्यति साह्रो यो वर्ष त्यति धेरै हामीले आफैले पनि मण्डलाले त्यति धेरै गर्न पाएको छैनौँ नाटकहरू। एउटा भइरहेको छ, त्यसमा चाहिँ ऊ विजय हो, त्यसको मेन लिड क्यारेक्टर, दारीजुङ्गा सबै त्यसैको हो।
होइन, सके तिरौँला नत्र फ्रीमा भनेपछि त्यो तिर्न सके तिर्ने, नभएदेखि फ्रीमा छोड्दै भाइ भने हिँडिहाल्ने
अनि
हेर्न त फेरि पैसा तिरेरै हो फेरि,
त्यस्तो
हो त्यो होइन,
नाटकको नाम मात्र सकेतिर मलाई नत्र फ्रीमा,
नत्र फ्रीमा होइन।
होइन, अब होइन सकेको तिराउन नभए अब अति भएर गिडगिडायो भने त अब त्यो पनि फ्रीमा नै हुनसक्छ नि होइन, तर त्यहाँ पनि लाउनु पऱ्यो
तर नाटक हेर्न त पैसा तिरेरै हेर्ने, त्यो पनि फ्रीमै हेर्नुपर्छ।
तर नाटक हेर्नलाई खासै महँगो छैन, तिरेरै हेरौँ होइन, किन फ्रीमा हेर्नु होइन।
नि त टेक्निकहरू।
अब विजयले यत्रो एक महिना डेढ महिना लगाएर दुःख गरेको चिजलाई फ्रीमा किन हेर्नु, हामी पनि होइन, हामी पनि पैसा
त्यो सायद त्यो जसले पनि हामीले काम गरेको प्रोसेसहरू देख्यो बुझ्यो भने चाहिँ सायद मलाई त्यो हामीले भनेको रेट जुन टिकटको रेट छ नि त्यो पनि यो चाहिँ थोरै भयो भन्छन् होला क्या, आफै पनि दिन्छन् होला।
कम लाग्छ हो, कमै लाग्छ। अनि मिस्टर भर्जिन खेल्यो होइन, रियलमा त कुमार नै छौ तिमी, बिहा भएको छैन विजय, बिहा चाहिँ कहिले गर्ने?
छैन, बिहा चाहिँ गर्नुपर्ने। अब म चाहिँ के लाग्छ भने हाम्रो अब मण्डला थिएटरमा म सुरुवात गरेको मैले त्यहीँबाट, अनि दाईहरू दिदीहरूलाई हेरेर सिक्ने हो। दया दाईको भइसकेको छ के भन्नु, राम दाईको भइसकेको छ, दिदी छेउमा हुन्छ, दिदीले गरेपछि त्यसपछि टर्न आउँछ त्यसपछि बुद्धि दाई छ, त्यसपछि मेरो टर्न आउने।
सिर्जनाको बिहापछि? सिर्जनाको ए बुद्धिले नै गरेको छैन?
छैन छैन गएको छैन।
ए हाम्रो बुद्धिको बिहा भएको छैन? ए हो र, ओके।
अब सिर्जना दिदी त्यसपछि बुद्धि दाई, त्यसपछि म चाहिँ मेरो लामो छ। अब दिदीलाई
मान्छे सिर्जना रहेछ त पालामा, तिमी के छ विचार?
पालोमा त हो, तर मेरो पनि आफ्नो एउटा स्टोरी चाहिँ के छ भने मेरो घरमा उनीहरू जस्तै जसरी मेरो मण्डलामा उनीहरू भाइ छन् दुई चारवटा, त्यस्तै मेरो घरमा दुईवटा भाइ।
ओके।
अनि सुरुमा बिहा गर्दाखेरि कान्छाले गर्यो, कान्छाले गर्यो 3 वर्ष अगाडि, अनि त्यस पछाडि अस्ति भर्खर जेठाले गर्यो, अनि मात्रै मेरो पालो होइन।
ए गरिसकेको कान्छाले? अब भन्छ अहिले घरमा पनि तिम्रै पालो रहेछ।
अनि म पनि घरमा मेरो पालो हो भनेको चाहिँ बच्चादेखि सुरु भयो नि त हाम्रो, भनेको सानोदेखि।
भन्छ मण्डलामा भन्छ विजयबाट सुरु भयो।
अनि म अब जसरी ब्रेक भइरहेछ नि अहिले दुई चारजनाले गरेर, अनि म चाहिँ जसरी मेरो घरमा भइरहेको छ उनीहरू त मेरो भाइ हो। अनि त्यही रुल्स चाहिँ कान्छाबाट जुन
कान्छाबाट
कान्छाबाट
चाहिँले चाहिँ सुरु गरेको छैन, ऊ चाहिँ अब सानो हो नि त अहिले त्यो ग्रुपमा।
होइन होइन, नाजिर छ, नाजिरलाई लगाऊ न।
अनि होइन तिमी नै हो, तिमी पछाडि, अनि चाहिँ हामी
म
नाजिर, तिमी र नाजिरमा नाजिर सानो
यसमा पनि त्यो सुरु गर्ने
नाजिर धेरै सानो हो,
भनेपछि नाजिरबाटै सुरु गरौँ न त।
नाजिरबाट चाहिँ सुरु गर्दैछ।
नाजिरबाट सुरु गरौँ।
अब उनीहरूको कतिखेर सिद्धिन्छ र मेरो पालो आउला भन्नु म बसिरहेछु क्या।
ए यहाँ त टाइम लाग्छ होइन, यहाँ त टाइम लाग्छ यार, किनभने नाजिर, विजय, बुद्धि गर्दा टाइम लाग्छ।
बुद्धि अनि
तिमीलाई ऊ लाग्छ त भोलि
होइन होइन त्यो प्रब्लम होइन, त्यो एउटा भएको प्रोसेस नमिच्छु भन्ने हो क्या।
उमेरले नेटो काट्छ त फेरि।
है, भोलि फेरि मिस्टर भर्जिन भन्दा मिस भर्जिन भयो यसलाई फेरि त्यो हुँदै
होइन उमेर भनेको त त्यो त झन् राम्रो नि, खालि मिस्टरहरूको मात्रै काम गर्छ, यहाँ मिसहरूको पनि आउनु पर्यो नि त।
होइन। भने त्यो सिनेमाकै कथा जस्तो भयो भने फेरि ठमेल ठमेल घुम्न जानुपर्ने भयो भने
त्यतिखेर चाहिँ मिस भर्जिनहरू ठमेलमा बस्नु हुँदैन, त्यतिखेर चाहिँ विदेशै जानुपर्छ।
है, विदेशै जाने, नेपालमा काम छैन फेरि
होइन 2-4 दिन घुम्ने भनेर बाहिर जानुपर्छ।
जाने अनि फेरि आउने फेरि। चाहिँ सिनेमामा अरू केही एकदमै रमाइलो प्रसङ्ग, केटाहरूको त एउटा ल्यापटप चोरीको थाहा पाइयो, अनि केटीहरूको केही
त्यो त विजयले कुटाइ खायो केही नगरिकन।
ए उसले चाहिँ के प्रसङ्गमा कुटाइ खाएको नि?
के भएको थियो भने हामी सुटिङको स्पोट अलिकति कुन कुन मसाज सेन्टरमा थियो।
त्यो मसाज सेन्टरमा चाहिँ सुटिङको लागि टाइम मिलाएको थियो, तर रातिको 2 बजे फेरि।
अब 2 बजे अब निन्द्रामा उठ्यो, गौरव त हामी भन्दा पछाडि हिँड्यो होला भनेर सोच्यो, गौरव त अगाडि हिँडिसकेको रहेछ।
ओ अनि अनि
कमल दाइ र म हिँडेको थिएँ, एउटा भाइ थियो हाम्रो मेकअप गर्ने, टचअप गर्ने भाइ थियो, त्यो पनि त्यस्तै खालको थियो। तिनजना चुइटु हिँडिरहेको थियौँ।
अनि त्यो त कस्तो थियो नि, त्यो टचअप गर्ने भाइ चाहिँ बेला बेलामा आएर ए भाइ टचअप भन्ने बित्तिकै आएर त्यो पफ लिएर यसो छुन्थ्यो मात्र क्या,
कमल दा छुन्थ्यो मात्र,
त्यसले बिगारिदिन्थ्यो हौ पनि, यसो गरेर नि यसो तानिदिने क्या, पुरै मेकअपै
छुन्थ्यो मात्र।
यसो गर्छ।
अनि त्यसलाई हामी जिस्काइरहन्थ्यौँ।
बिग्रिने गरी
अनि त्यही कुरा गर्दै गर्दै आउँदै थियौँ, आउँदा आउँदै बाटामा चाहिँ म अलिकति अगाडि थिएँ, अनि 5-6 जना हुलिया केटाहरू, रक्सीले मातेका केटाहरू आउँदै थिए क्या।
कमललाई अलिकति अगाडि हुन्थ्यो,
अनि मभन्दा अगाडिपट्टि एउटा तराईवासी, अब भनौँ न होइन, तराईवासी हो कि इन्डियन हो थाहा छैन, त्यसलाई एक पञ्च हानिहाल्यो। म त यसो तर्केर साइड लागेँ, यतातिर लागेँ होइन, यिनीहरू अलिकति पछाडि थिए यो र त्यो अर्को भाइ।
मलाई थाहा थिएन फेरि,
टचअप भयो।
अनि त्यो टचअप गर्ने भाइ यसलाई हानिहाल्यो एक किक है, साला धोती भनेर फेरि।
टचअप र
धोती नै भन्न आएको,
अनि
ए तिमीलाई पनि धोती भने?
सिधा धोती भन्न आएको।
त्यसपछि यसलाई हानेपछि त्यो अर्कोले अरे भनेको त्यो भाइ त्यो टचअपलाई पनि हिर्कायो,
अर्को मेरो टच
टचअप पनि भेट्यो,
टचअपले पनि भेट्यो।
टचअपलाई
अरे त्यसलाई रिस उठ्यो नि त, मलाई कुटेको थियो, अरे गएर फर्केर प्र्याङ्ग त्यसलाई पनि हानिहाल्यो।
अरे भनेको त्यसलाई पनि दिइहाल्यो। त्यसलाई दिएपछि म फर्किएँ होइन।
अब मलाई
अनि के के भनेर के के गरेर त्यसले हिर्काउन खोज्दै थियो, हिर्काउन खोज्दा खोज्दै ठ्याक्कै प्रहरी आयो क्या बाइकमा।
ठ्याक्कै
मैले अनि सर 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 भनेर रोकेँ होइन, रोक्यो।
हाम्रो कलाकारलाई के
अनि हाम्रो कलाकारलाई चाहिँ यिनीहरूले हिर्काइरहेको थियो न, केही नगरिकन हामी सुटिङमा हिँडेको मान्छेलाई यिनीहरूले हिर्कायो भने कसले कसले भने पुलिसले यिनीहरू यिनीहरू भने। तिनीहरू फेरि के भने फटाफट एकदम के होइन भागेन, ठ्याक्क उभिएर आफ्नो पारामा बसेको त्यत्तिकै भनेको केही नगरे जस्तो भएर होइन, यिनीहरू यिनीहरू भनेर देखायौँ होइन।
भागिहाल्ने अन्त केही नभए जस्तो। ए
पुलिस त स्टार्ट भएको बाइक हुइँ पारो भाग्यो भाग्यो।
ए पुलिसै भाग्यो उल्टो भनेपछि त्यहाँ केही काम लागेन।
अनि पुलिस भागेपछि दिदी अब के गर्ने, कुरो पुलिस रोक्ने म, कुरा लाउने म, सबैभन्दा पहिले म भागेँ।
म कहाँ कमललाई भेट्दै भेटिनँ नि।
म त सातो गइगयो नि, मलाई नै अब यिनीहरू त कुटाइ खाइसकेको छ, मलाई पनि कुट्ने भनेर म पनि भागेँ।
अब मार्ने भयो भने
टचअप र म मात्र छौँ।
टच मात्र।
म
अब म भागेपछि यिनीहरूलाई धम्की दिनु थाल्यो।
अझ झम्ट्यो तिमीहरूलाई।
यसो भने मलाई रिस उठ्दै गयो नि त। सुरुमा मलाई धोती भन्दा रिस उठ्यो, किनकि तराईको त तराईकै हो नि म। त्यो म तराईकै मान्छे मनपर्छ मलाई, मधेसी नै मनपर्छ, किन मेरो साथी नै त्यो हो, सर्कल त्यो। त्यो भन्दै मान्छे अनि फेस फेरि फेरि फेसको आधारमा जानु भएन, फेरि फेस सबै मङ्गोलियन फेस छ, पुरै मङ्गोलियन फेस केटाहरू।
ए
पछि त बाइकमा पनि आइहाल्यो कमललाई कुदेपछि त दुईवटा बाइक
ए
बाइकै लिएर आयो।
आइगयो, बाइकै आयो। पछि थाहा पाउँदा तिनीहरूको ग्रुप चाहिँ एउटा कुनै रेस्टुरेन्टको डनहरूको ग्रुप रहेछ,
तिनीहरू चाहिँ हिँड्दै थियो सुरुमा।
हिँड्दै थियो क्या।
ए ओके।
त्यस्तो ग्रुप रहेछ। अनि पछाडि मैले एकचोटि फर्केर नहेरेँ भन्न थालिहाल्यो, दुईजना खाएको थियो, अरू सब ठिक थियो क्या।
ए ए
त्यसो फर्किँदै फर्किनँ म, फेरि विक्रम सरलाई हाने जस्तो हान्ला हाम्रो ग्रुप छ त्यस्तो सोचेर म टुइटु हिँडेँ, तर तनाव लाग्यो क्या फेरि त्यसै।
तर उसलाई चाहिँ के भयो भने निरीह हुनु कति उ रहेछ भन्ने भयो क्या।
दुःख
भनेको कहिलेकाहीँ केही केही ठाउँहरूमा यति धेरै निरीह हुनुपर्छ नि।
हुन्छ त्यो चाहिँ।
अनि त्यो फेरि त्यो ठमेलको माहौल त खै अब नेपाल सरकारले त्यो ठमेललाई त्यही हिसाबले छोड्या होला होइन, थाहा छैन। म त पहिलोचोटि ठमेलमा त्यो
अनि तर पनि त्यो काम गर्न हामी त सिनेमाको काम गर्न गएको बेला थियो नि त होइन, अनि चाहिँ त्यो माहौल देख्दाखेरि त नराम्रो त लाग्यो नि।
त्यही त नराम्रो लाग्यो नि दिदी। अब प्रहरीलाई रोक्दा प्रहरीले सहयोग गरेन, पहिलो कुरा प्रहरी आफै भाग्यो होइन।
भाग्यो।
अनि सम्भवतः त्यो प्रहरीले यो इन्टरभ्यू हेर्दैछ भने त्यसले बुझोस्, किनभने त्यतिखेर हामीलाई त्यसले सहयोग गर्नु पर्थ्यो। हामीहरूले त प्रहरीबाट सहयोग
हो नि, होइन उनीहरूको त कर्तव्य हो नि त्यो
प्रहरी हाम्रो साथी भनेको
होइन,
होइन।
छ होइन।
प्रहरी हाम्रो साथी भनेको छ।
साथी
अनि प्रहरीबाटै चाहिँ हामीलाई असहयोग हुँदाखेरि त बेमजा भयो। ऊ त यति त्यो दिनको सिन पनि बिचरा धन्न गऱ्यो कि, किनभने कहिलेकाहीँ मान्छेलाई मानसिक
होइन, यदि 24 आवर त्यसरी
होइन, फिल हुन्छ नि
रूपमा
खुल्ला त्यत्रो
त्यो।
होइन।
रातिसम्म खुल्ला हुन्छ भने त सुरक्षा पनि दिन सक्नुपर्छ।
अनि अर्को एक दिन के भयो भने एउटा विदेशी नागरिकलाई 4-5 जना केटीहरूले यसरी कुट्दै ल्याएर रगत्याम्मै बनाएर होइन, पछि खै प्रहरीले तिनीहरूलाई चाहिँ भेटेर भ्यानमा हालेर लग्यो क्या कसले फोन गरेर होइन,
त्यो पनि कसले फोन गरेर प्रहरी खोइ के हो मलाई थाहा पनि पाइनँ ठाउँको नाम।
टाइममा आइपुग्दिँदैनन् कि,
त्यो भयो। अनि अर्को एकचोटि चाहिँ के भयो भने एउटा विदेशी नागरिकले यति धेरै डिस्टर्ब गर्यो हामीहरूलाई, सुटिङ गर्न नदिएर मन परी बोलेर होइन, अनेक गरेर क्यामेरा फुटाइदिन खोजेर
ओहो,
हो
अनेक गर्यो। अनि अर्को एक ठाउँ चाहिँ के हो भने एकजना ठमेलवासी नै रहेछन् घरबेटी, अनि हामी गानाको सुट गर्दै थियौँ।
घरबेटी
बाटोको त्यो गीत।
भयो के भने अघिल्लो दिन सुट गरेको, जब हाम्रो सुट सुरु भयो पसलहरू ड्याङ ड्याङ पसलहरू लाग्न थाल्यो।
3:30 भएको थियो होला, बन्द
कन्टिन्युटी नमिल्ने भएपछि भोलिपल्ट हरेक पसललाई पैसा दिएर चाहिँ बिहान 3-4 बजीसम्म पसल खोलाएर चाहिँ सुटिङ गर्दै थियौँ। तर त्यहीँका एकजना भलाद्मी मान्छे भनौँ न होइन, घर भएका मान्छेले हामीलाई यति डिस्टर्ब गरे नि, तिनले सुटिङ गर्न नदिएर हल्ला गरेर है, तिमीहरूको हल्लाले म सुत्न सकिनँ भनेर अनेक गरेर। अब ठमेल हरेक रात शुक्रबार शनिबार सधैँ बिउजिन्छ, त्यो बेला उनलाई हल्ला कहिले लागेन, त्यहाँ त्यत्रा म्युजिकहरू बज्छन् अनेक हुन्छ, त्यो हल्ला लागेन।
हल्लै हुन्छ,
कम्प्लेन गरेनन्,
उनलाई पैसा टन्न पैसा आइरहेछ, एउटै उनको घरबाटै 50-60 चाहिँ लाख रुपियाँ उठाउँछन् अरे महिनामा होइन, 60 लाख 70 लाख पुरै छ अरे क्या।
त्यत्रो ठुलो छ,
अब हामीहरूले त्यो एक दिन गीत सुटिङ गर्दा उनलाई हल्ला भयो भनेर यति धेरै डिस्टर्ब गरेर, हामीसँग त्यसको फुटेज पनि छ।
अनि तिनलाई पनि त्यो फिल्ममा खेलाइदिए भए गर्दैन थियो किन
पैसा थोरै भयो होला नि त।
खोइ त्यो चाहिँ के हो थाहा छैन।
होइन?
होइन, के भन्नु चाहिँ पैसा कम भएको भन्नु खोज्या होला।
सम्भवतः अथवा पैसा हामीले पैसा दिएको भए पनि हुन्थ्यो होला, किनभने उनकै घरमा राखेको पसललाई हामीले पैसा तिर्यौँ र
त्यो छ नि त
ए हजुर,
खोल्यौँ होइन, तर उनलाई चाहिँ हामीले पैसा नदिएको कारणले हो कि थाहा छैन।
भनेपछि रमाइलो पनि भएछ, डिस्टर्ब पनि भएछ होइन?
एकदमै एकदमै तनाव दियो तिनले त, झन्डै 1.5-2 घन्टा सुटिङ रोकियो।
रोकियो
भनेपछि
त्यो यदि त्यो दिन त्यो पुरा सुटिङ नसकेको भए अरू 3-4 लाख रुपियाँ खर्च हुन्थ्यो गीतमा, किनभने फेरि पसललाई त्यसरी नै पैसा दिनु पर्थ्यो होइन।
है हो
अनि तर बल्ल बल्ल अन्तिममा एउटा सहमति के हो भने हामीहरूले मात्र सुन्ने गरेर म्युजिक बजाउने भनेर सानो साउन्डमा हामीहरूले नाचेको।
साउन्डमा गरेको सिधै
गरेर अनि सकाए। भनेपछि सिनेमाको सुटिङ रमाइलो मात्र नभएर तनाव पनि गरेर अनेक तरिकाले गरिँदो
तनाव होइन, जति स्क्रिनमा हेर्दा जति रमाइलो लाग्छ, काम गर्दा साँच्चै नै खराब छ।
गाह्रो गाह्रो छ,
तपाईँले फिल्म बनाउनु भएको छ, दिदीलाई त थाहा छ होइन। अब हामीहरूले काम गरेका छौँ, हामीलाई थाहा छ, तर सामान्य सबै अडियन्सलाई थाहा छैन नि त कसरी फिल्म गरिन्छ र कसरी चाहिँ त्यो
थाहा हुँदैन त्यो होइन, त्यो गाह्रो नै हुन्छ। त्यो देख्दाखेरि जति हामी ठुलो क्यानभासमा हेर्छौँ तर त्यो काम गर्ने बेलाको माहौल हाम्रो छुट्टै हुन्छ होइन?
हो त, हो नि,
त्यही भएर हामी कति कुरा बिर्साउनको लागि कति आफ्नो तरिकाले रमाइलो गर्न खोज्छौँ होइन?
हो नि, हो।
रियालिटीलाई नै उठाएर बनाएको सिनेमा हो होइन?
होइन, यो त कस्तो भने दिदी, युवा भइसकेपछि हरेक मान्छे अब बच्चाको लागि होइन, सामान्यतया बच्चाको लागि हुँदैन यो फिल्म। मैले जस्तो सेन्सरले भने पनि नभने पनि मैले भन्ने, जब एउटा कुनै मान्छे उमेर पुग्छ, युवा हुन्छ नि, त्यसले हरेक न हरेक हिसाबले यो अवस्था पार गर्नुपर्छ क्या,
बच्चा
डेफिनेटली गर्छ नि
गर्छ नै। बुढो मान्छेले पनि गर्छ। अस्ति एकजनाले पत्रकार साथीले सोध्नुभयो, बा आमाले चाहिँ हेर्न मिल्दैन होइन, मैले के भने बा आमाले चाहिँ युवा अवस्था पार गर्नु भएको थिएन र होइन, किन नमिल्ने होइन।
साँच्चै हो त। हो
त्यो भएर खास विशेष गरेर चाहिँ हरेक मान्छेले आफूलाई पछाडि फर्केर हेर्न मिल्छ क्या। भनेको मतलब युवा हुँदाखेरि मैले पनि यसो गरेको थिएँ, यो प्रति यस्तो खालको चाहहरू आउँथ्यो भन्ने खालको कुराहरू हिसाबले मैले पनि यसरी नै कुनै रात कुनै ठमेल जस्तै ठाउँ अथवा कहीँ बिताएको थिएँ, कहिले थाइल्यान्ड पुगेँ होला भन्ने हिसाबले चाहिँ जोड्न मिल्छ क्या।
यस्तो थिङ्किङहरू आउँथ्यो भन्ने खालको होइन।
त्यो हो। यस्तो रहेछ, अब अरूको विचारमा हिँड्ने मान्छेहरू धेरै भयो क्या। एउटा कथा थियो सानो सामान्य कथा, एउटा बाघको बच्चा हुन लागेको छ बघिनीको, शिकार खोज्दै कुद्दै कुद्दै लखड्दै जान्छ, बघिनीको पेटमा बच्चा हुन्छ, बच्चा निक्लिन्छ, बघिनी कुदिरहेपछि बच्चा छुट्छ, भेडाले लखटेको बच्चा। अनि भेडाको बच्चा छेउछेउमा छुटेकाहरू सँगसँगै भेडा कुदेपछि त्यो सानो बच्चा पनि भेडा सँगसँगै कुद्छ क्या, बाघको बच्चा भेडा सँगसँगै कुद्छ, आमा उता कुदेपछि बच्चा यता कुदेछ, कुद्या कुदै त किन आएको हाम्रो छेउमा न, त बाघ होस् सिंह होस् नि, होइन म तिमीहरूसँग कुद्छु।
बाघको बच्चा ओके,
कुद्दै कुद्दै गयो, पाले उसलाई, ठुलो भयो, ठुलो भएपछि उसको भेडाको जस्तै जुझ्न थाल्यो क्या, जुझ्छ, भेडाको जस्तै भ्या गर्छ, बाघको केही पनि आकृति देखाउँदैन, केही देखाउँदैन। अनि एकचोटि सिंह आइपुग्यो फेरि त्यो भिडमा, ठुलो सिंह, सिंह लखटिरहेको छ, त्यो बाघ त्यो सिंह पनि भेडासँगै कुदिरहेको छ।
त्यो सानो बच्चा
अँ त्यो सानो भयो, त सिंह होस् त भनेको होइन, म तिमीहरू जस्तै त हो नि भन्दै कुदिरहेको छ। सिंहले हेर्छ, यो सिंह मेरै जातको सिंह यिनीहरूसँग किन दौडिरहेछ, के हो त कारण? अनि पक्रेपछि यसलाई झम्टिन्छु, यो केही न केही त्यसलाई रहस्य छ भने त्यसलाई झ्याप्प समातेछ, समातेर ल त सिंह होस् भन्दा होइन म भेडै हो भन्छ सिंह जबरजस्ती। ल नि तँलाई पानी पानीमा लिएर गएर यसरी देखायो मुख, आफ्नो मुख हेरेपछि ल हेर त सिंह होइन रहेछ घर गर्जेछ क्या। भनेपछि मान्छे कुन भागतिर कतातिर दौडिन चाहन्छ त्यही दौडिन्छ क्या। मान्छेको अहिले यस्तै भइरहेछ, यता भर्जिन भने खत्तम हो भने एउटा समूहले भने खत्तमै त हो, आफ्नो विचारै छैन होइन
लगभग त्यही नै छ।
राम्रो उदाहरण दिएको विजयले एकदम।
आफ्नो विचार छैन क्या। अनि विचार नभएको के गर्ने अब,
अनि नहेरिकन अरूले भनेका भरमा चाहिँ टिप्पणी गरिदिने।
होइन, सिनेमा हेरेपछि मात्रै होइन त्यसलाई जज गरौँ, त्योभन्दा अगाडि जज नगरौँ।
प्रायः हाम्रो त यो मिस्टर भर्जिनको कुरा मात्रै होइन, अघि उसले भनेको कुराहरू चाहिँ प्रायः हाम्रो नेपाली फिल्महरूमा त्यो देखिरहेको छ क्या।
हरेक चिजहरू हो
हिन्दी फिल्महरू पनि होस्, बढी चाहिँ अब हामी नेपाली फिल्ममा काम गरिराख्ने भएको भएर नेपाली फिल्ममा हो।
हामीलाई नै हो।
यो सिनेमा हाम्रो छुल्टिम गुरुङजीले पनि नाच्नु भएको छ, अनि उहाँसँग विजय, कमल अनि गौरव पनि नाचे।
हजुर हजुर।
गौरव सबैजनालाई नाच्दा चाहिँ कस्तो रमाइलो हुँदो रहेछ त्यो आइटम गानाभित्र।
म चाहिँ नाच्नै पाइनँ, दया पठाउँछु अब
यो विजय त नाच्न पाएन, म र गौरव चाहिँ नाच्यौँ होइन सँगै।
गौरव
तर अब यस्तो रहेछ, गौरव त राम्रै नाच्छ, म चाहिँ त्यति राम्रो नाच्ने मान्छे होइन। अब दिदीलाई थाहा छ, पहिले गुरुकुलमा चाहिँ डान्स होइन डान्स गर्थ्यौँ।
अनि नाटक सुरु हुनु अगाडि हामी डान्स गर्थ्यौँ त,
त्यतिखेर चाहिँ के हो भने मलाई चाहिँ गएर लिड रोलै गर्नुपर्छ, हिरो नै भएर नाच्नुपर्छ भन्ने मैले कहिल्यै सोचिनँ कि नाच्न थोरै भए पुगिहाल्छ, थिएटरका लागि भइहाल्छ भन्ने थियो।
जाने कोही
तर अहिले अन्त्यमा यतिखेर आएर चाहिँ नाच्नुपर्ने अवस्था आइपऱ्यो। तर सकि नसकी नाच्छु, तर रमाइलो हुँदो रहेछ।
रमाइलो हुँदो रहेछ।
नाच्न आएको भए मजै हुँदो रहेछ, किनभने अझ बढी नाच्थ्यो।
जोस आयो
किनभने डान्स डाइरेक्टरले पनि थोरै थोरै मात्र उ गर्नुभयो, अलिक बढी चाहिँ आफू नाच्नु भएको छ। किनभने त्यो मलाई नाच्न नआएर हो कि नाच्नु भएको छ
ए डान्स डाइरेक्टर आफै नाच्नु भएको छ।
त्यहाँ डान्स
ए
अनि आर्टिस्टले नसकेपछि के गर्नु त होइन।
होइन। नसकेपछि के गर्ने होइन, हामीले हाम्रो काम गऱ्यौँ होइन। जस्तो डाइरेक्टरले डाइरेक्टरको काम सक्नुभयो, एडिटरले एडिटरको काम सक्नुभयो, एक्टरहरूले आफ्नो काम सबै सकियो। अब यति चाहिँ के हो भने अब हेर्ने भनेको अडियन्सले हो। हामीहरूलाई अडियन्सको चाहिँ सपोर्ट भएन अथवा अडियन्सले हेरेर प्रतिक्रिया दिनु भएन भने फेरि विगतका कामहरूमा गरेका गल्तीहरूलाई सच्याउने मौका पनि मिल्दैन। त्यो भएर हाम्रो भनाइ चाहिँ के हो भने अब भदौ 1 गते चाहिँ नजिकको सिनेमाघरमा मिस्टर भर्जिन लाग्दैछ होइन, गएर हेरिदिनुहोस् अनि हेरेर प्रतिक्रिया दिनुहोस्। राम्रो नराम्रो जस्तो प्रतिक्रिया दिए पनि हामी सुन्न तयार छौँ। यदि नराम्रो प्रतिक्रिया आयो भने पनि के सुधार्नुपर्छ हामीलाई सल्लाह दिनुहोस्, हामी सुधार्छौँ, सुधारेर अगाडि बढ्छौँ। तर अब अरूले भनेको भरमा चाहिँ जस्तो अरूको टिका टिप्पणी सुनेर यो फिल्म झुर छ, नराम्रो छ, छाडा छ भनेर नसोच्नु होला। फिल्म छाडा भन्ने काहीँ पनि छैन, किनभने हामीहरूले चाहिँ त्यो खालका कुनै पनि दृश्यहरू छैनन् फिल्ममा, हेर्नै नसकिने दृश्यहरू छैनन्। दुई अर्थ लाग्ने खालका केही संवादहरू छन्। अब दुई अर्थ लाग्ने खालका संवाद पनि चाहिने ठाउँहरूमा मात्र छ, नचाहिने ठाउँमा छैन। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई full entertain, full entertain, entertain, entertain छ। त्यो कारणले गर्दाखेरि हाम्रो भन्नु त्यही हो। अब यहाँहरूले के भन्नुहुन्छ
हाम्रो
विजय र सृजना पनि।
भने भन्नुहोस्,
म चाहिँ के भन्न चाहन्छु भने प्रायः मिस्टर भर्जिन भन्दा एकदमै मान्छेले चाहिँ यो नेगेटिभ भन्ने लगाइराखेको छ, यो चाहिँ छाडा छ भन्ने खालके छ, सबै लगभग कन्सेप्ट त्यही छ। अनि हामीले लगभग 3-4 चोटि दोहोऱ्याएको कुरा के हो भने हामीले अरूको कुराहरू चाहिँ नसुन्नुहोस्, तपाईँ अरूको विचारमा चाहिँ नजानुहोस्।
एकचोटि हेर्नुहोस् होइन,
मान्छेले नराम्रो छ भनिराखेको छ होला, तर तपाईँहरूले यत्रो टिजर हेर्दा देखिरहनु भएको छ कि हाम्रो सिन त्यस्तो आपत्तिजनक सिन केही पनि छैन। त्यही हो, दुई चारवटा चाहिँ डबल मिनिङ लाग्न सक्छ, तर म चाहिँ भन्छु यो फिल्म हेर्नुभयो भने तपाईँहरू चाहिँ एकदम मजाले हाँस्नुहुन्छ, भरपुर मनोरञ्जन लिनुहुन्छ, फ्रेस हुनुहुन्छ तपाईँहरू।
फ्रेस हुन्छ होइन।
यसले पनि एक खालके तपाईँहरूलाई एउटा थेरापीको काम गर्छ यो फिल्मले।
त्यही हो अब,
अनि त्यसको लागि चाहिँ तपाईँहरू एकचोटि हलसम्म चाहिँ आइदिनुहोस्। भदौ 1 गतेदेखि देशका सबै हलहरूमा एकैचोटि लाग्दैछ। तपाईँहरूलाई जता पाएक पर्छ, जुन हलमा पर्छ, भ्याली बाहिर हुनुहुन्छ भने नि हाम्रो एकैचोटि लाग्दैछ होइन। अनि तर एकचोटि चाहिँ हेरिदिनुहोस् भन्छु।
त्यही हो, टेस्टहरू फरक हुन्छन् हरेक चिजहरू। मन्सुली मार्सी चामल झन् हिट छ अहिले होइन, बासमती चामल, मन्सुली, रामविलास खान्छ तराईतिर।
माथि चामल जस्तै मिस्टर भर्जिनलाई पनि हिट बनाउनु होइन।
अब हामी पनि मिस्टर भर्जिन भन्ने एउटा चामल हो, चामल खाने केसमा तपाईँले अलग अलग टेस्ट लिनुहोस्, यो पनि अलग टेस्ट भएको चामल हो, मार्सी जस्तै होला, हेर्नु होला। भदौ 1 गते।
ल यति भन्दै आज यति रमाइलो कुराकानी भयो होइन। Kamal, Srijana, Vijay, thank you so much. हाम्रो अफिससम्म आएर यतिको
हजुर, thank you दिदी,
दिदीलाई धन्यवाद।
कुराकानी गर्न पाएँ, thank you so much.
दिदीलाई पनि धेरै धेरै धन्यवाद।
दिदीलाई चाहिँ धन्यवाद हो नि, यत्रो प्रमोसनको लागि हामीलाई बोलाउनुहुन्छ, पठाइ देखाइदिनुहुन्छ सबलाई।
हस्, thank you.
हजुर
Thank you
हस्।
हजुर, हस् दिदी, हस्।
हस्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.